Good morning guys.
साउने 15 खिर।
थियो अरे त।
के अरे सिद्रा?
कपी गणेशलाई।
सङ्गीताले चाहिँ लिएर आएछ।
गीताले लिएर आयो भरे। यो चाहिँ यहाँ आएर अनि 3 बजीतिर जान्छ। शुक्रबार तँलाई 3 बजीसम्म पर्खिरहेको
ले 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 जा भन्नु भएन अनि। सो गाइस, आम्बो बल्ल बल्ल पानी अलिअलि रोकेर जस्तो भइरहेछ है। त्यो पनि तर अझै आकाश त यस्तै छ, यस्तै छ। म्याङ्गो फ्रुटी है, म्याङ्गो फ्रुटी काँचै छ। Mango Frooti fresh and juicy, mango Frooti. August Nangji mango Frooti. अब च्याट्ट गएर थुक्पा बनाएर खानुपर्छ जस्तो थुक्पा खानु मन लागिरहेछ। टक्क पुरानो स्टाइलमा नेपाली अस्ति नै थुक्पा खाँदाखेरि नेपाली स्टाइलमा खानु न पुरै हातले भन्नुहुन्थ्यो कि। अब नेपाली स्टाइलमा भनेको जस्तो अब दाल भात पावर के अरे ए हात नलागन खानु, हातले खानु भन्नुभएको होला। म बिर्सिनँ भने चाहिँ हातले खान्छु है। फेरि अब त धेरै भयो नि त त्यो चम्चा काँटाले खाने। अनि केटाकेटीमा चाहिँ हामी सबैजना आमाले पस्केर दिनुहुन्थ्यो, पुरै हातले हो ल्यामले खान्थ्यो गर्दै। हेरौँ। ल
आउनुहुन्छ होला कि के गर्नुहुन्छ अब?
Hello guys. नमस्कार। Hello guys. Hello guys. Good morning guys.
Good morning.
Morning guys. आज असार 15 दही चिउराको व्यवस्था हुँदैछ।
तिनीहरूलाई त अटिहाल्छ आउनु त, हाम्रो पनि फेरि भाँडा पकाउने तिनीहरू हुन्छ नि त, 1 2 3 4 जना हुने भयो, अटिँदैन होला त्यत्रो त फेरि।
दही चिउरा खाने साउन 15 खिर।
5 hours later.
लु बस
लेमन लगा के
खाऊ, दामी छ मिठो।
कस्तो भयो अरे?
अमिलो भएको।
के के कुरा हाल्नुपर्छ हाल्नु चाहिँ
कस्तो सानो
दामी
कसले बनाउनु
खानु त पनि
पापाजीले
राम्रो।
राम्रो कि मिठो हो?
राम्रो दामी।
कस्तो यस्तो त्यस्तो आयो त।
नमस्ते, स्वागत छ तपाईँहरू सम्पूर्णलाई आजको मुकबाङ भिडियोमा। आज चाहिँ म तपाईँहरूसँग हाम्रो दिउँसोको खाजा, दिउँसो अब राति जे भने पनि यही हो, हाम्रो खाजा लिएर आएको छु। र मैले बिहान पनि खिचेको थिएँ, हामी दुईजना श्रीमान श्रीमती भएर भिडियो, बुढाबुढी भएर भिडियो खिचेको थिएँ। अनि त्यो भिडियो चाहिँ पुरै पानी परिरहेको थियो नि त बिहान, अनि पुरै स्या गरेर आयो के भिडियो, त्यो हाल्नु कि नहाल्नु टाइपको क्या भइरहेको छु। अनि ल अब त्यसो भने के गर्नु भनेर सोचिरहेको थिएँ। अनि थुक्पा खाइदिउँ न त भन्ने कुरा भयो आज, त्यही भएर थुक्पा बनाएर म भिडियोमा आएको छु। म्याडम र बाबु चाहिँ यता अघि देखिहाल्नु भयो अगाडि। ल तातो छ यार, कतिको तातो छ हौ। थुक्पा खाँदाखेरि यस्तो गरेर फेरि नि ओ मागो टुरुल हातले खाइदिउँ क्या आज। आज म हातले खाइदिन्छु ल, हात पनि धोएकै हो धुनु चाहिँ।
तातो हुन्छ।
ओ my God, कसले कमेन्ट गरिराख्नु भएको थियो नेपाली स्टाइलमा खानु न थुक्पा, नेपाली स्टाइलमा भनेर। नेपाली स्टाइल भनेको यही होला। ल आज मैले नेपाली स्टाइलमा खाइदिएँ। दामी भएछ, दामी भएछ भन्नुभयो त।
न।
आफ्नो हात जगन्नाथ।
जगन्नाथ।
यस्तो गर्ने हो। पानी परेको परेछ।
छैन।
ल तपाईँहरूलाई अब असार 15 को सम्पूर्णलाई धेरै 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 शुभकामना। राम्ररी मनाउनु होला, धान रोपेको मजाले फलोस्। पहिला पहिला कोही याद आयो केटाकेटी हुँदाखेरि थुक्पा खाएको, उफ उफ गर्दै तातो तातो थुक्पा हातैले खाइन्थ्यो।
साथीभाइहरूले
आम पानी।
आहा। अगायो त हौ आम्बो, एक ताल थियो। हातले खानुको मजा बेग्लै छ। ओहो भुँडी त कलकत्ता फर्क्यो त।
यो अझ
यसलाई मैले किन यहाँको चिजलाई उता साइड लाग्यो भने चाहिँ नि, भरे फेरि तपाईँहरू त खानु ओर्नु छैन, देखाउनलाई मात्रै राखेर भन्नुहुन्छ नि त, त्यही भएर त्यो खाँदिनँ जस्तो लाग्यो, यो खाएर टन्न भयो कि, त्यही भएर यसलाई साइड लाग्यो ल, अन्यथा नलिनुहोस् है। खानेकुराले पनि कलकत्ता देखायो त अनि। मम्मी नै भयो। अब यति छ है, यति नै चाहिँ धेर भयो क्या बेसी।
नखानु तै पनि।
उताबाट म्याडमको पनि आयो नखानु भन्ने। ल म यतिमै योभन्दा सक्दिनँ। ओह दामी पसिना आयो, सर हुन्छ नि। तर खानु चाहिँ मन छ कि के भन्छ नि त्यो, पेट भर्यो तर मन भरेन। भुँडीले भन्छ नखा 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 नखा, अत अब पेट ए के अरे मुखले भन्छ मनले भन्छ खा खा खा। दिदी बुझिलिनु भयो तपाईँले, खाइदिउँ कि क्या हो? आमामा यति यति रह्यो, ल होस् नखानु पर्यो, यति खाइदिनु पऱ्यो हल्का। आइ यो पनि सरी लाइन आएको अब चिसो हुन्छ हुनु रहेछ, नो चिसो। लु अब बिदा मागेँ यहाँसम्म हेरेर साथ दिनुभएको भए चाहिँ हजुरहरू सम्पूर्ण धेरै धेरै धन्यवाद, मनैदेखि धन्यवाद। फेरि पनि भिडियो लिएर आउने बाचाको साथ म बिएन ब्लग्स पुरै यतै यतै लागेको होला जम्मैतिर बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई बाई।